जीवी राई मानिलिउँ टुप्लुक्क काठमाडौँ आइपुगे, अनुसन्धानको दायरामा आए भने चाहिँ यो मुद्दाको प्रकृति के हुन्छ?
रवि फस्छ, जीवीले भनिदिन्छ यो त मलाई के पनि थाहा छैन, जम्मै उहाँको प्लानिङमा गरे हो, म पनि संलग्न छु भनिदिन्छ उसले। भन्छ नै यही हो पनि, यसो हेर्दा हो। रामनारायण विडारीले टेलिभिजन खोल्छु भन्दै हिँड्यो भने पत्याउनुहुन्छ तपाईँ? रामनारायण विडारीले ल फर्म अझै गजबको चलाउँछु भन्यो भने पत्याउनुहुन्छ होइन?
म पत्याउँछु।
त त्यही नै हो कुरा।
तपाईँले टिभी खोल्नु हुने भयो भन्यो भने चाहिँ तपाईँ पछाडि को रहेछ भन्ने खोज्छु म।
हुन्छु
भनेपछि जीवी राई आयो भने त रविजीलाई झन् सङ्कटमाथि अर्को सङ्कट थपिने रहेछ।
हो। त्यस कारण जीवी राईलाई पहिला भगाउने यिनीहरू नै हुन्,
यिनीहरू भने मतलब
राज्यले नै भगायो नि। नभगाएको भए त इमिग्रेसनले उसको इमिग्रेसनकोबाट चाहिँ उसको राहदानी पासपोर्ट रोक्का गरेको थियो।
जीवी राईको सन्दर्भमा र यो सहकारी ठगी प्रकरणमा रविजीको सन्दर्भमा यहाँ चाहिँ अब तपाईँलाई मैले अलिकति पार्टीगत रूपमा प्रश्न गर्न चाहेँ। माओवादीको ऱ्याङ्क एन्ड फाइल नै चाहिँ होइन रविजीमाथि प्रतिशोध साधियो, त्यो ठगी होइन, यो जालजेल हो, यो किन भनिराखेको छ?
त्यो चाहिँ उनीहरूले नजानेर राजनीति गरे। त्यसो भएर कच्चा बिचरा मेरो हितैषी पनि होलान्, राम्रा पनि छन्, कच्चा भयो तिनीहरू।
माओवादीको प्रचण्डजी त अब प्रधानमन्त्री भइसकेका मान्छे कसरी कच्चा?
प्रचण्डजी भएर भएन नि, यो रवि हुनु पऱ्यो नि, रविका कार्यकर्ता नेता हुनु पऱ्यो नि, केन्द्रीय सदस्यहरू हुनु पऱ्यो नि।
माओवादीले रविजीको सन्दर्भमा ठगी हो या होइन भनेर नबुझिकन कच्चा ढङ्गबाट यो अभिव्यक्ति दिइराखेका हो त?
हो, निश्चित हो।
ओहो, यसरी पनि अँध्यारोमा नि राजनीति हुन्छ र?
उहाँहरूले राजनीति यसैलाई बुझ्नु भएको छ। पुराना दलले यही राजनीति गरेका थिए, काङ्ग्रेस एमाले। उहाँहरू सिक्नुभयो यही, किन उहाँहरू काङ्ग्रेस एमालेसँगै बसेर राजनीति गर्न हाल्नुभयो। सबभन्दा पहिला सुरु सुरुमा त ओलीजीसँग उक्का मिले होइन रविजी, तपाईँहरूले देखाए होइन, झन्डै झन्डै कान्छो छोरो जस्तो भए होइन। अनि त्यसपछि कङ्ग्रेससँग त्यसै भए होइन। पछि यिनीहरूको के के खडबड भयो
माओवादी किन लपेटियो भन्ने मात्रै मैले नबुझेको। तपाईँले भन्न चाहिँ
होइन। माओवादीको कुरा चाहिँ के छ भने सरकार माओवादीलाई बनाउने अफर आयो काङ्ग्रेसबाट होइन। अब काङ्ग्रेस र माओवादी मात्रै मिलेर सरकार बन्दैन थियो, रवि आयो भने बन्थ्यो। रविलाई पनि के थियो, यस्ता सारा करतुत छोप्नु रहेछ, यो कुरो के थाहा र माओवादीलाई? माओवादी पनि ह्वास्ल्याङ्गे हो नि। रविले यस्तो सबै करतुत गरेको छ भन्ने कुरो ऊ अहिले त पत्याउँदैन। हाम्रो पार्टीका सबै नेता अहिले पनि पत्याउँदैनन्, कोही पत्याउँछन् कोही पत्याउँदैनन् होइन। त्यस कारणले रविलाई गृहमन्त्री खानु पर्यो किन? यी सबै छोपछाप गर्न, पासपोर्ट काण्डदेखि लिएर नागरिकता काण्डदेखि लिएर ड्राइभर काण्डदेखि लिएर पत्रकार आत्महत्या काण्डदेखि लिएर सबै काण्डहरू त यिनको वरिपरि नै छ। त्यहाँमाथि हामीले थाहा नपाएको यत्रो सहकारीले त यो थाहा नै थिएन, अझ अरू कति होलान्। त्यस कारणले उहाँलाई गृहमन्त्री चाहिए, प्रचण्डलाई सरकार बनाउनु पर्यो माओवादीलाई। अब प्रचण्डलाई यो जम्मै कुरो थाहा भएन, त्यसो भए हुनाले यसो
रविजी त मलाई प्रधानमन्त्री नै अफर भयो भन्दै हिँड्नुभयो नि त, गृहमन्त्रीको कुरै भयो नि, उहाँ त अझ माथिल्लो स्तरमा पुगिसक्नु भएको थियो नि।
हो। हाम्रो देशको कच्चा राजनीति, हाम्रो देश बिग्रिएको कारणै यही।
रविजीको यो सहकारी काण्ड ठिक छ, अदालतमा पुगेको छ, एउटा टुङ्गो उसले लगाउला, त्यसलाई हामी विश्वास गरौँ होइन। त त्यसपछि उहाँको पासपोर्ट काण्ड, नागरिकता काण्ड के यी पनि बिउतिन्छन्?
अब बिउतिन्छन् भन्ने त म जान्दिनँ है। उहाँको यी काण्डहरू गैर कानुनी काण्डहरू हुन्। मिलाउनु भयो होला, सरकारसँग मिल्नुभयो होला, एकचोटि महान्यायाधिवक्ताले उहाँ निर्दोष हुनुहुन्छ भन्ने पत्र नि लेखिदियो नि होइन।
लेखिदिनु भयो।
अब त्यस्तो त होला होइन। अब त्यस्तो नहुने हो भने यो सबै गैर कानुनी कार्य हो, चाहे दोहोरो पासपोर्टको कुरा होस्। अहिले दोहोरो पासपोर्टमा कति मान्छे चाहिँ झ्यालखान परिरहेछन्, तपाईँले इन्भेस्टिगेसन गरेर प्रसारण गर्नुहोस् न। दोहोरो नागरिकतामा कति मान्छे जेलमा छन्, अब आत्महत्या गरेको सन्दर्भमा कति मान्छे जेलमा छन् दुरुस्तानमा।
उहाँको दोहोरो नागरिकताको विषय चाहिँ सेलायो, त्यो सिद्धियो अब त्यो होइन, त्यो फाइल ओपन हुँदैन त्यो चाहिँ।
होइन, मेरो विचारमा त्यस्तो हुँदैन। एउटा महान्यायाधिवक्ताले सिद्ध्याउँदै सिद्धिन्छ र त्यो बेलाको महान्यायाधिवक्ताले सिद्ध्यायो।
नागरिकताको विषय पनि उठ्न सक्छ,
त्यो त क्राइम हो नि,
पासपोर्टको केस।
त्यो पनि क्राइम हो। त्यस कारणले
ए रात गई बात गई होइन यो,
होइन, अब गर्छन् गर्दैनन् त्यो त मलाई के जान्नु।
त्यो त बेग्लै कुरा भयो।
अब अहिले नै मैले एउटा फोरकास्ट गरिदिएको छु, ओलीजी र रविजीको कुरा मिल्यो भने अहिले चलिरहेर इन्भेस्टिगेसन भइरहेको मुद्दालाई कमजोर पारेर अदालतमा प्रमाणहरू पेस नगरिदिएर लुकाइदिएर रविजीलाई छुटाएर आएर ओलीजी जिन्दाबाद भनाउन लगाइदिन्छ।
तर एउटा कानुनी तपाईँले
के गर्नु,
त्यो सम्भावना पनि छ।
किन त्यो अहिले कुराकानी वार्ता भइराखेको छ त, वार्ता कुरा नमिलिराखेन होला। त्यस भएर मैले एकचोटि भने नि कि चाहिँ नि यो मुद्दै नचलाउन सक्छन्, मुद्दा चलाए मुद्दा कमजोर पारेर दिन सक्छन्। मुद्दा कसले कमजोर पार्छ? महान्यायाधिवक्ता।
महान्यायाधिवक्ताले
महान्यायाधिवक्ता कसको? प्रधानमन्त्रीको, होइन? प्रधानमन्त्री खुस्किआइदिन, महान्यायाधिवक्ता खुस्किन्छ। अब मुद्दा कसले हाल्छ? सरकारी वकिलले।
सडकमा यो
सरकारी वकिल कसको मातहत? महान्यायाधिवक्ताको मातहत।
महान्यायाधिवक्ताको मात्र
अनि प्रमाण लुकाइदियो भने के हुन्छ? मुद्दा कमजोर हुन्छ। अनि न्यायले कसरी थुन्नु?
रविजीले सडकमा मानिस उतारिरहेको पनि त्यसै कारणले हो कि दबाब दिनको लागि,
देखाउनु पर्यो।
देख्यौ मसँग यति मान्छे छन् भनेर। यो दबाब अदालतलाई कि प्रधानमन्त्रीलाई?
उहाँको उद्देश्य त कता कता होला। म यो जुलुस गरेको अथवा अनुसन्धानको विरोध गरेको कुरालाई लिएर अदालतको अवहेलना हुन्छ भन्ने कुरा मान्दिनँ। फेरि मेरो फेरि अब दर्ता एउटा हाम्रो चलन के छ भने कुनै पनि रिट निवेदन यो दरपिठ भएको थियो,
त्यो मुद्दा दर्ता भयो, फेरि भएको थियो।
त्यो दरपिठ चाहिँ उसको कारणले हुन्छ, रजिस्ट्रारको कारणले। रजिस्ट्रार चाहिँ नि न्यायाधीशको काम गर्न पाउँदैन भन्ने अर्थमा जेसुकै मुद्दा दर्ता गरिदिन्छ। दर्ता गरिदिएपछि अब त्यसको सुनवाईको कुरा छ। मेरो अन्दाजमा हुन त अब अदालतमा चल्ने मुद्दा भोलि के हुन्छ थाहा छैन। जुलुस गरे बापत, मान्छे थुनेर विरोध गरे बापत, राजनीति नारा लाए बापत, सरकारको विरोध गरे बापत कन्टेम्प्ट अफ कोर्ट, अदालतको अवहेलना हुन्छ भन्ने मलाई पत्यार लाग्दैन। फेरि यो त रविजीको पक्षमा कुरा, पक्षमा पर्छ त सत्य बोल्दा यो, किनभने त्यसो भए त भोलिदेखि तपाईँलाई चाहिँ अनाहकमा लगेर थुनिदियो, राजकाजै अपराध लाएर थुनिदियो, त्यो राजकाज अपराध मुद्दा नि अदालतमै जान्छ त। अनि अदालतलाई प्रभाव पार्न आयो भनेर कन्टेम्प्ट हाल्ने त्यो चाहिँ वाहियात कुरा हो। कसैलाई गरिखानु छ, कतैबाट कहाँ आयो होला, केही होला, अब किन गर्नु पऱ्यो, गऱ्यो होला नि त्यो कुरो त्यति चासोको कुरा भएन। मूल कुरा रविजीको पार्टी यदि नयाँ पार्टी हो, वैकल्पिक पार्टी हो भने यसरी सती जानु मिल्दैन,
रविजीले चाहिँ पार्टीमा कार्यवाहक सभापति पनि नतोकेर आफै कस्टडीमा बसेर पार्टी चलाइरहनुको मतलब चाहिँ यो मुद्दा छिटै टुङ्गिँदैछ भन्ने कुराको उहाँलाई आभास भएको हुनुपर्छ।
एउटा त्यो पनि होला। अब अर्को त उहाँको चाहिँ नि सक्सेसर भनौँ, उहाँले पृथ्वीमा बाँचुन्जेलसम्म हाम्रो पार्टीको अध्यक्ष रवि नै हो भन्ने समाचार आयो। कि समाचार झुटा हुनु पर्यो कि कस्तो चाहिँ नि के अरे त्यो पागल मानसिकताको मान्छे भन्नु पर्यो। पृथ्वीमा बाँचुन्जेल नै कोही मान्छे अध्यक्ष भइरहन्छ कुनै पार्टीको, त्यो कानुनले पनि मिल्दैन, त्यो सिद्धान्तले पनि मिल्दैन, त्यो डेमोक्रेटिक प्रिन्सिपलबाट पनि मिल्दैन।
अघिदेखि तपाईँ जुन तर्क गरिराख्नु भएको छ पुरानो पार्टीभन्दा यो फरक होइन है भनेर,
फरक होइन, झन् खतरा भयो। पुरानो पार्टीका मान्छे थुन्यो आन्दोलन गरेनन् नि, पुरानो पार्टीका मान्छे थुनिँदा आन्दोलन भयो
तर एउटा पपुलर फेस त हो नि त फेरि रविजी, होइन?
त। पपुलर फेस, पपुलारिटी भने त यस्तै नै हुन्छ।
मान्छेले विश्वास पनि गरे नि त। अझै पनि यत्रो काण्ड चलिरहेछ, अध्ययन भइरहेछ, होइन बिचरालाई फसाए
यो के भएको थियो, यो थुन्ने मान्छेहरू खराब भयो भएर, तिनीहरू सत्तामा भयो भएर, काङ्ग्रेस एमाले सत्तामा भयो भएर, सत्तामा माओवादी भयो भने यति गराउँदैन थिए। किनभने यी त एक नम्बरका चाहिँ नि यी सबै चाहिँ नि भ्रष्टाचारमा चरमचुलीमा पुगेकाले यो चाहिँ कस्तो गरी विरोध गरे जनताले भने डाकाले पकेट मारेर चोरलाई विरोध के अरे कारवाही गरे जस्तो भयो।
माओवादी
डाकाको सङ्गठनमा पनि डकैतीमा पनि डिसिप्लिनरी एक्सन हुन्छ। डाकाको पनि, डाकाको सङ्गठनमा पनि आफ्नो कार्यकर्ता वा चाहिँ डाका गर्ने मान्छेहरूलाई अनुशासन सम्बन्धी कारवाही गर्छ। त्यस्तै डाकुहरूले या डाकाहरूले पकेटमारा चोरलाई चाहिँ कारवाही गर्यो भने हाँस्छन् नि, अरू विरोध गर्छन् नि। तैँले बन्दुक लिएर गएर मान्छे भट्टाभट मारेर चोर नहुने, उसले खान नपाएर खल्तीको पैसा सुटुक्क निकाल्नु नहुने भने जस्तो कुरा हो।
अहिले यसै कारण मान्छेले चाहिँ सडकमा उत्रिएर होइन, बुढाबुढी मान्छेले पनि भने म यसो हेर्छु क्या बिचरा यसलाई फसाए भनेर
उत्रे त्यति मात्रै मान्छे धेरै हो। त्यो के भने बुढाबुढी मान्छेलाई त यो जम्मै कुरो थाहा हुँदैन। हेर्नुहोस्, जनमत त गजबको हुन्छ नि। पृथ्वीमा सोक्रेटिसलाई मृत्युदण्ड दिइयो जनमत गरेर। सोक्रेटिस जनमत गरेर मारिनुपर्ने मान्छे हो रहेछ त।
अहिले हेर्दा त होइन रहेछ।
त्यही बेला तुरुन्तै ओहो बर्बाद हो भने। त्यसो भए हुनाले यो जनमत कहिलेकाहीँ हामीले बुझाउन सक्नुपर्छ। त्यसकारण मेरो भनाइ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढोस्, राम्रो काम गरोस्, तर कुनै एउटा फौजदारी अपराधमा सती नजाओस्।
यो जीवी राईको
ल, मेरो भनाइ यही।
रविजी रोज्ने कि पार्टी रोज्ने भन्ने कुरा त्यसले निर्णय गर्नु पर्यो। तपाईँ त्यो पार्टी सग्लो रहँदैन भन्ने ठाउँमा पनि पुग्नुभयो कि क्या हो? अलिकति निष्कर्ष यसो हेर्दाखेरि
होइन, अथवा उनीहरूको आन्तरिक कुरो मलाई थाहा छैन, धेरै मान्छे म चिन्दा पनि चिन्दिनँ। तपाईँलाई भनौँ, त्यो रवि लामिछाने भन्नेसँग म यति डिसिजनमा भेट भएको छैन।